हामीले यो महोत्सवमा के के अवलोकन गर्न पाइन्छ भन्ने कुरामा म केही कुरा राख्न चाहन्छु। स्थानीय मौलिक कला संस्कृति, मैले अघि नै सुरुमै तपाईँलाई जानकारी गरेँ। मध्यपुर थिमी नगरपालिका काठमाडौँ उपत्यकाको बिचमा रहेको नगरपालिका, मूर्त अमूर्त सम्पदाको धनी नगरपालिका। यो नगरपालिकामा अहिले हामीले स्थानीय यो हाम्रो आन्तरिक पर्यटक मात्रै नभइकन बाह्य पर्यटनसहित हामीले 5 लाख व्यक्तिलाई अवलोकन गराउने हामीले सोच बनाएका छौँ। यसको लागि चाहिँ हामीले पर्याप्त प्रचार प्रसार पनि गरेका छौँ। यो देश राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि हामीले प्रचार गरेका छौँ र यो महोत्सवमा स्थानीय मौलिक कला संस्कृति हामी प्रदर्शन गर्नेछौँ। त्यसै गरी परम्परागत मौलिक पेसा व्यवसाय, जस्तै मध्यपुर थिमी नगरपालिका एउटा परम्परागत पेसामा पनि अत्यन्त धनी नगरपालिका। यहाँको जीवनशैली, यहाँको पेसा वास्तवमै भन्नुपर्दाखेरि उदाहरणकै रूपमा रहेको छ। जुन यहाँको माटोको भाँडाकुँडाको कुरा छ, अहिले यो व्यवसाय अत्यन्त युवा पुस्तामा रूपान्तरण पनि भइसकेको छ र यहाँको सेरामिक्सकै कुरा गर्ने हो भने नेपालकै एउटा हबको रूपमा पनि परिचित छ। र साथसाथै यहाँको स्थानीय उत्पादनहरू पनि जुन अहिले नेपालमा मात्रै नभइकन विदेशमा पनि धेरै कुराहरू जाने गरेको छ, यसको पनि यसपालि हामी प्रदर्शनमा राख्छौँ। त्यसै गरी यहाँका जुन चाहिँ नेवारी परिकारहरू, जुन काठमाडौँ उपत्यकाको एउटा स्थानीय खानामा चाहिँ परिचित ठाउँ हो, यसबाट हामी नेवारी परिकारको पनि हामीले प्रदर्शन गर्नेछौँ, नेवार भोगको पनि प्रदर्शन गर्नेछौँ। त्यतै पुरातात्विक जुन स्मारकहरू छन्, जस्तै हामीले बालकुमारी मन्दिरदेखि गइसकेपछि हामीले ऐतिहासिक हाम्रो महालक्ष्मी मन्दिर, जुन चाहिँ दिगुटोलको मन्दिर, त्यसै गरी नीलबाराही मन्दिर, यी सबै पुरातात्विक स्मारकहरूलाई पनि हामीले यसपटक चाहिँ सबै ठाउँमा गन्तव्य स्थलको रूपमा हामीले पुर्याउने गरी चाहिँ हामीले व्यवस्था गरेका छौँ। र सबैले एउटा जिज्ञासा के राख्छ, यत्रो 5.5 किलोमिटर महोत्सवमा कसरी मान्छेहरू पुग्छ भन्ने जिज्ञासा पनि राखिरहेका छन्। अहिले हामीले यो पटक जुन थिमीबाट सुरु हुने हाम्रो 4वटा 5वटा नाकाहरू छन् थिमीमा, बोडेमा, जुन चाहिँ नेकोसरामा, जुन पेप्सी कोलामा, जहाँबाट आए पनि हामीले आउने आगन्तुकलाई चाहिँ हामीले पार्किङको व्यवस्था, पूर्ण व्यवस्था हामीलाई तयारीमा रहेको छ। त्यस सरसफाइमा पनि हामी तीव्र गरेका छौँ। स्वास्थ्यलाई पनि हामीले के के गर्नुपर्ने सबै हस्पिटललाई जिम्मा दिइसकेका छौँ। र यो क्षेत्रमा आउँदै गर्दाखेरि जो पनि यो क्षेत्रमा आउँदै गर्दाखेरि 5.5 किलोमिटर जाँदै गर्दाखेरि गाह्रो हुन्छ भन्ने कुरामा चाहिँ अहिले हामीले सबै एउटा चाहिँ लगभग 15-20वटा हामीले फ्री भेहिकल, जुन गाडी हामी फ्री रूपमा चाहिँ त्यो एरियामा दिनभरि घुमाउने गरी हामीले पनि त्यो पनि व्यवस्था गरेका छौँ। त्यसै गरी नेवारी परम्परागत खेलहरू जुन चाहिँ त्यो पनि हामी प्रदर्शन गर्नेछौँ। स्थानीय जीवनशैली र रहनसहनको बारेमा पनि, वेशभूषाको बारेमा पनि हामी प्रदर्शन गर्नेछौँ। त्यसै गरी एउटा रमणीय पार्कहरू, मध्यपुर थिमीमा अहिले धेरै रमणीय पार्कहरू छन्। थिमी चोकको शंखधर पार्क, यता वनदेवी पार्क, त्यसै नीलबारे पार्क, कुमारी पार्क, हाम्रो 5-6वटा हाम्रो रमणीय पार्कहरू पनि हामीले निर्माण गरिसकेका छौँ। त्यो पार्क पनि एउटा आकर्षणमा रहनेछ। त्यसै गरी सांस्कृतिक कार्यक्रमहरू मध्यपुर थिमी नगरपालिका वास्तवमै भन्नुपर्दाखेरि रात्रिकालीन भजनमा काठमाडौँ उपत्यकाभित्रमा सबैभन्दा प्रिजर्भ गरिराखेको नगरपालिकाहरूमध्ये पर्छ। हाम्रो हरेक पार्टीहरूमा रात्रिकालीन भजनहरू सञ्चालन हुन्छ र त्यो एउटा चाहिँ मध्यपुर थिमी नगरपालिका नभइकन एउटा राष्ट्रकै शोभाको रूपमा रहेको छ। तपाईँहरू राति थिमी चोकदेखि बोडे पुग्नुभयो भने हरेक पार्टीहरूमा अहिले त्यो एउटा दाफा भजन, नृत्य भजनहरू चलिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो भजनलाई हामीले प्रदर्शन गर्नेछौँ। महाकाली नाच, हामी भैला नाच, एउटा ऐतिहासिक नीलबाराही नाच, त्यो नीलबाराही नाच त्यो वर्षको एकचोटि मात्रै निस्किने भएको कारणले गर्दाखेरि हामीले त्यो नाचलाई त हामीले प्रदर्शनमा ल्याउन सक्दैनौँ, तर हामी डेमोन्स्ट्रेसन र हामी एउटा चाहिँ कुनै न कुनै उपाय निकालेर त्यो नाचको बारे पनि हामी जानकारी गर्नेछौँ। त्यसै गरी पुलुकिसी एउटा हाम्रो मुख्य नाचको रूपमा रहेको छ, इन्द्र अप्सरा नाचहरू यो 3 दिन दिनभरि चाहिँ यो प्रदर्शनमा हामी राख्नेछौँ। त्यसै गरी स्थानीय मौलिक उत्पादनको व्यापार प्रदर्शन, मैले सुरुमै भने हाम्रो थिमीमा मौलिक उत्पादनको धेरै नै उत्पादन हुने गरेको छ। यो देश विदेशमा पनि पुग्छ। यो उत्पादनलाई हामीले स्टल राखेर पनि हामी प्रदर्शन गर्नेछौँ। र यसको अब प्रमुख आकर्षण के हुन्छ भन्ने कुरामा पनि म केही जानकारी गराउन चाहन्छु। विगत 35 सालदेखि लोप भएको तिग्नीको बोझी चिउरा, जुन एउटा ऐतिहासिकको रूपमा रहेको छ, अहिले किताबमा सीमित भएको छ।
यसबाट हामी त्यसलाई जीवन्त बनाउने र युवा पुस्तामा पनि त्यो रूपान्तरण गर्ने भनेर हामीले तिग्नीको बजीलाई हामीले यसपालि प्रदर्शन र उत्पादन पनि गर्नेछौँ। र त्यसको लागि चाहिँ पुरानो पुरानो औजारहरू हामीले सबै निकालेर अहिले मर्मतको तयारीमा छ। त्यस कारणले हामीले मुख्य एउटा आकर्षणको रूपमा त्यो रहेको छ भने जिब्रो छेर्ने जात्रा थिमीमा दुईवटा हुन्छ। प्रायलाई के थाहा छ भने वैशाख 2 गते बोडेमा जिब्रो छेरिन्छ भन्ने थाहा छ, तर इन्द्र जात्राको भोलिपल्ट यायापुनीको दिनमा थिमीमा पनि जिब्रो छेर्ने जात्रा छ भन्ने प्रायलाई थाहा छैन। यो 2 साल त थिममा जिब्रो छेरेर पशुपतिनाथको दर्शन गरेर 7-8 घन्टा जिब्रो छेरेर त्यो भे बोकेर पशुपतिनाथको दर्शन गरेर पनि आउनुभयो। एउटा संसारभरि प्रसिद्ध पनि भयो। त्यस कारण दुईटा जिब्रो छेर्ने जात्रा भएको कारणले गर्दाखेरि हामीले जुन ठाउँमा जिब्रो छेर्छ त्यो ठाउँमा हामीले चाहिँ एउटा डमीको रूपमा हामीले माटोकै मान्छेकै आकारमा हामीले बनाइसकेका छौँ, त्यो प्रदर्शन गर्नेछौँ। त्यसै गरी दिगुलीमा त्यहाँका प्रजापति समुदायले 5 फिट ठुलो हामी सुकुना भन्छौँ, जुन चाहिँ यो हरेक उद्घाटनमा हामीले प्रयोग गर्छौँ, त्यो सुकुना प्रदर्शन पनि त्यसमा चाहिँ एउटा चाहिँ हुनेछ। त्यसै गरी माटोको हिटरको ढोका निर्माण हामीले प्राप्त जानकारी अनुसार नेपालमै पहिलोपल्ट माटोको हिटर चाहिँ निर्माण थिमीमा भएको छ।